हाम्रो पुर्खाहरू कस्तो के थियो, कसरी हाम्रो दार्जिलिङमा, सिक्किममा, कालिम्पोङमा बसोबासो गर्नुहुन्थ्यो, यो हाम्रो आउँदो न्यू जेनेरेसन छ, नानीहरू छ, उहाँहरूलाई पनि बताउनु एकदमै जरुरी छ। किनभने अहिले जुन भूमिमा उहाँहरू बस्नु हुँदैछ अनि हामी बस्दैछौँ होइन, त्यो भूमिमा चाहिँ पहिला हाम्रो जो पिता पुर्खाहरू, बाजे बराजुहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ कुन स्थितिमा थियो भन्ने कुरा चाहिँ सबैलाई थाहा हुनुपर्छ नि त। त्यही हिसाबले हाम्रो नानीहरूलाई, आउँदो पिँढीहरूलाई पनि यो कुराहरू थाहा हुनु जरुरी छ साथीहरू। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ युट्युबमा सबैले हेरोस् भन्छु अनि हमेसा तपाईँहरूलाई त्यही रिक्वेस्ट गरिरहेको हुन्छु, सबैजनाले सेयर गरिदिनुहोस्, हेरोस् सबैजनाले भनेर। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, म मुकेश राई। आज म हजुरहरूलाई हाम्रो पुर्खाहरूको पुरानो पुरानो केही फोटोग्राफ्स देखाउँदैछु। यो पनि एउटा हाम्रो इतिहास नै हो, सबैले एकपल्ट हेर्नुपर्छ। यो चाहिँ मैले प्रायः सिक्किमको फोटोहरू देखाउँदैछु है। म त्यही हो, सधैँ नै सिक्किम, कालिम्पोङ, दार्जिलिङ, मिरिक जति पनि हाम्रो पहाड भेगहरू छ त्यो भेगको फोटोहरू देखाउने कोसिस गर्छु। त्यही क्रममा आज मैले हजुरहरूलाई सिक्किमको केही फोटोहरू देखाउँदैछु यो भिडियो मार्फत। हजुरहरूलाई भिडियो मनपर्छ भने लाइक, सेयर, कमेन्ट गर्नुहोस् अनि जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथीहरू, मैले हमेसा तपाईँहरूलाई त्यही भन्छु है, पुरानो फोटोहरूमा एउटा हाम्रो इमान्दारी, सच्चाइ लुकेको हुन्छ हाम्रो पुर्खाहरूको। त्यसले गर्दा हामीलाई पुरानो फोटो धेरै मनपर्छ। यो फोटोमै तपाईँहरू अब यति धुन्धुला छ, हेर्नुहोस् त। यो फोटो चाहिँ हाम्रो भुटिया पुर्खाहरू हुनुहुँदो रहेछ। यो चाहिँ 1860 को फोटो लिएको रहेछ। 1860 भनेको अहिलेको कुरो होइन नि, कति साल भइसक्यो र पनि हेर्नुहोस् त, यो फोटो एउटा जिता जाग्ता हाम्रो पुर्खाको एउटा उदाहरण छ। यसरी हाम्रो पुर्खाहरूले आफ्नो धरतीमा एउटा छाप छोडेर जानुभएको छ है। त्यो देख्दाखेरि एकदमै खुसी लागेर आउँछ। हामी जति पनि गोर्खाली पहाडवासीहरू छौँ, एकदमै भन्दा पनि एकदमै हामीले गर्व गर्नुपर्छ हाम्रो पुर्खाहरूमाथि। चाहे उहाँहरू खाली खुट्टै हिँड्नुहोस्, चाहे मैला लुगा लगाओस्, र पनि उहाँहरूको एउटा बहुत ठुलो योगदान छ यो भूमिमा। तपाईँहरूले यो फोटोमा हेर्नुहोस् न, कति धुन्धुला छ यो फोटो, हेर्नुहोस् त। र पनि एकदमै भन्दा पनि एकदमै मायालाग्दो मजाको एउटा माया लुकेको छ क्या यो फोटोमा। यस्तो फोटोहरू धेरै छ हाम्रो पुर्खाहरूको, जो मैले खोजी खोजी हजुरहरूलाई हमेसा देखाउने गर्छु। हजुरहरूलाई यस्तो फोटोहरूले कस्तो के मनमा छुन्छ है, तपाईँले कमेन्ट गर्नुहोस्। धेरै मेरो भ्युवर्सहरू हुनुहुन्छ जसले आफ्नो पुर्खाहरूलाई धेरैभन्दा धेरै माया गर्नुहुँदो रहेछ। इभन मैले जति यो भिडियोमा शब्दहरू बोल्छु त्योभन्दा पनि राम्रो राम्रो शब्दहरू तपाईँहरूले लेख्नुहुन्छ। त्यसको मतलब आफ्नो पुर्खालाई सबैले माया गर्छ भन्ने बुझिन्छ। अर्को पनि हेर्नुहोस् फोटो, यो हेर्नुहोस् न, नेपाली र भुटिया, हाम्रो यो चाहिँ दार्जिलिङको रहेछ। 1865 सालमा लिएको फोटो। 1865 साल भनेपछि हाम्रो दार्जिलिङको अवस्था कस्तो थियो होला, र पनि उहाँहरू यस्तो मजाले फोटोहरू खिच्नु भएको छ भनेपछि हाम्रो पुर्खाहरूले आफ्नो ठाउँमा केही जड त गाडेकै थियो त्यति बेलादेखि नै। जति नै काम गरे पनि, दुःख गरे पनि, यो एउटा काम त हाम्रो लाइफको एउटा पार्ट हो है, जो चाहिँ हामी अहिले पनि गरिरहेछौँ आफ्नो आफ्नो ठाउँमा। यो फोटोमा हेर्नुहोस् न, कति सुन्दर निक्लेको छ हेर्नुहोस् त। बेसक उहाँहरू गरिबै थियो होला होइन, र पनि यो फोटो हेर्दाखेरि यस्तो लाग्छ कि अब कति मिलेर बसेको थियो है, माया बसेको थियो त्यति बेला, इमान्दारी, सिधापन, कम पढा लेखेकै भए पनि एउटा मनमा उनीहरूको त्यो छलकपट भन्ने होइन, एक दुस्रामा आरिस गर्ने, लड्ने त्यस्तो कुनै भावनै थिएन रहेछ त्यति बेला। उहाँहरू नेपाली अनि भुटिया मजाले मिलेर हेर्नुहोस् न फोटोहरू खिचिरहेछ। यो एउटा हाम्रो जित्ता जाग्ता उदाहरण हो। हामी पनि यसरी मिलेर बस्नुपर्छ साथीहरू। एक दुस्रामा लडेर झगडा गरेर कुनै फाइदै छैन। हामी सबै मिल्यो भने हामीले अवश्य एक दिन आफ्नो मन्जिल पाउनेछौँ। हरेक फोटोहरू मैले तपाईँहरूलाई देखाइरहेको छु है। यो पनि अब 1865कै हो, जुन यो अगाडि देखाएको थिएँ मैले तपाईँहरूलाई।
यो पनि 1865को हो अनि यो पनि 1865कै हो। हेर्नुहोस् न, दार्जिलिङको रहेछ यो। यति मजाले अब के भन्नु अब है, कति कामहरू गर्नुहुन्थ्यो होला। र पनि अब एउटा हुन्छ नि अब मान्छेको एउटा इमान्दारी, सच्चाइ भन्ने त्यस्तो चिजहरू चाहिँ त्यति बेला थियो क्या। हुनु त अब अहिले पनि छैन भन्नु चाहिँ सक्दिनँ म, छ, तर अब थाहै लाग्दैन क्या अब कसकोमा छ कसकोमा छैन। किनभने अहिले हाम्रो लाइफमा के छ भने देखावटी ज्यादा छ क्या, बाहिरीपन ज्यादा छ। अब त्यसले गर्दा थाहा लाग्दैन कसकोमा कति इमान्दार छ, को मान्छे भनेर विश्वासै गर्नु सकिँदैन अहिले। यस्तो यस्तो फोटोहरू चाहिँ मैले हजुरहरूलाई देखाइरहेको छु। अनि यो हाम्रो सिक्किम गान्तोक मार्केटको रहेछ है। अब सेलिङ राइस, अब हाम्रो पहिलाको अब फोटो कति मजाको छ हेर्नुहोस् न, चामल बेच्दै गरेको रहेछ। यो चाहिँ अघिको फोटोभन्दा अलिकति नयाँ हो। यो चाहिँ 1969 सालको फोटो रहेछ, त्यसले गर्दा यो कलरमा छ। हेर्नुहोस् त, चामलहरू बेच्दै रहेछ, कति माया लाग्दो देख्छ है पहिलाको फोटोहरू। हेर्नुहोस् न साथीहरू, तपाईँहरूलाई भिडियो मन पर्दैछ भने तपाईँले हेरेर साथीहरूसँग सेयर गर्नुहोस्। यो पनि हेर्नुहोस् न, यो चाहिँ हो लेप्चा, हाम्रो जो पुर्खाहरू हुनुहुन्थ्यो उहाँहरू हो। उहाँहरूले चाहिँ यो वाटर केरियर हेर्नुहोस् न, यहाँनिर देख्नुभयो होला। त्यति बेला त हेर्नुहोस् त बाँसतिर पानीहरू बोक्थेछ है। यो पनि 1860, यो त झन् अझै पुरानो फोटो रहेछ हेर्नुहोस् त। यस्तो यस्तो हाम्रो पहाड भेगमा है, कुनै पनि ठाउँ होस् हाम्रो पहाड, यस्तो यस्तो बलिदान दिएर जानुभएको छ उहाँहरूले। कति काम गर्नुहुन्थ्यो होला। मलाई चाहिँ अब यो भारी बोकिरहेछ अनि खाली खुट्टै छ नि, यो चाहिँ एकदमै चित्त दुख्छ। यो खाली खुट्टै देख्दाखेरि चाहिँ मलाई एकदमै चित्त दुख्छ साथीहरू। हुनु त अहिले हामी जुत्ता लगायौँ भनेर अब त्यो ठुलो कुरा गरेको होइन, तर हाम्रो पुर्खाहरूले जति दुःख गर्नुभयो नि त्यति त हामी गर्नु सक्दैन क्या। धेरैले कमेन्ट गर्नुभएको थियो है, पहिला पहिला अब खाली खुट्टा हिँड्दाखेरि चाहिँ अब धेरै बिमारहरू त्यस्तोहरू जाति हुन्थ्यो अरे भनेर तपाईँहरूले कमेन्टहरू गर्नुभएको थियो धेरैले। मैले रिप्लाई पनि दिएको थिएँ तपाईँहरूलाई। हुनु पनि वाकैमा हो। अब अहिले दुनियाँभरको सुजहरू छ, हामी लाउँछौँ है, त्यही भएर अहिले हेर्नुहोस् न सानो सानो नानीहरूलाई अहिले इभन 5 वर्ष 6 वर्ष 10 वर्षको नानीहरूले चस्मा लगाइरहेको हुन्छ, ग्लास बनाएर लाउनुपर्छ, त्यस्तो स्थिति छ अहिले। तर हाम्रो पुर्खाहरू हेर्नुहोस् त, यो फोटोमा जति पनि हेर्नु पनि तपाईँहरूले, मैले अहिलेसम्म बनाएको भिडियोमा तपाईँहरूले कसैले चस्मा लगाएको देख्नुभयो? कसैले लाउँदैन रहेछ चस्मा। त्यो हो खाली खुट्टै हिँड्नुको एउटा कमाल चाहिँ। एकजना दिदीले कमेन्ट पनि गर्नुभएको थियो, उहाँले भन्नुभएको थियो पहिला खाली खुट्टा हिँड्दाखेरि आँखाको त्यो जो हाम्रो अब देख्ने क्षमता हुन्छ नि, त्यो चाहिँ अब एकदमै बलियो हुन्थ्यो अरे के। त्यसले गर्दा हेर्नुहोस् त पहिला पहिलाको फोटोहरूमा कसैले चस्माहरू लाउँथेन रहेछ। यो चाहिँ हाम्रो वान अफ the Sikkim, यो चाहिँ टेन्ट लगाएको थिएछ है दिल्ली दरबारमा 1903 भनेपछि अब पहिलाकै फोटो हो, कमसेकम 100 साल त नाघिगयो। त्यति बेला त्यो पनि हाम्रो जो पुर्खाहरू हुनुहुन्थ्यो उहाँहरूले हेर्नुहोस् न यसरी अब दिल्ली दरबार अब यति साह्रो पहिलादेखि नै हाम्रो जो जात छ, पुर्खाहरू छ, उहाँहरूले आफ्नो अस्तित्वलाई चाहिँ बचाएर राखेकै थिएछ साथीहरू। म चाहिँ त्यही भन्छु है, अरू त के भन्नु र हामीले। यो पनि हेर्नुहोस्, यो चाहिँ हाम्रो जो दलाई लामाज्यू हुनुहुन्छ, अनि उहाँ चाहिँ अब किङ अफ सिक्किमसँग चाहिँ दार्जिलिङमा चाहिँ फोटो लिएको रहेछ। अनि यो चाहिँ 1900 सालको रहेछ। हेर्नुहोस् न हाम्रो पहिलाको, सबैजनाले दर्शन गर्नुहोस् है। यस्तो यस्तो फोटोहरू हजुरहरूलाई म दर्शन गराउँछु। यस्तो फोटोहरू हामीले प्रायः देख्नु पाउँदैनौँ। अनि जो यस्तो रारे फोटोहरू हुन्छ त्यो फोटोहरू प्रायः हामीले भिडियो मार्फत देख्नु त पाउँछौँ, तर अब एकदमै डिफ्रेन्ट टाइपमा। अनि जो म बनाउँछु यो चाहिँ मेरो अर्कै टाइपमा हुन्छ, तपाईँहरूलाई थाहा छ। हेर्नुहोस् न यसरी भारीहरू बोकेर हेर्नुहोस् त। यो चाहिँ अब हाम्रो पुर्खाहरूले गरेको दुःख कष्ट, आफ्नो ठाउँमा हाम्रो पुर्खाहरू कस्तो के थियो, कसरी हाम्रो दार्जिलिङमा, सिक्किममा, कालिम्पोङमा बसोबासो गर्नुहुन्थ्यो, यो हाम्रो आउँदो न्यू जेनेरेसन छ, नानीहरू छ, उहाँहरूलाई पनि बताउनु एकदमै जरुरी छ। किनभने अहिले जुन भूमिमा उहाँहरू बस्नु हुँदैछ अनि हामी बस्दैछौँ होइन, त्यो भूमिमा चाहिँ पहिला हाम्रो जो पिता पुर्खाहरू, बाजे बराजुहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ कुन स्थितिमा थियो भन्ने कुरा चाहिँ सबैलाई थाहा हुनुपर्छ नि त। त्यही हिसाबले हाम्रो नानीहरूलाई, आउँदो पिँढीहरूलाई पनि यो कुराहरू थाहा हुनु जरुरी छ साथीहरू। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ युट्युबमा सबैले हेरोस् भन्छु अनि हमेसा तपाईँहरूलाई त्यही रिक्वेस्ट गरिरहेको हुन्छु, सबैजनाले सेयर गरिदिनुहोस्, हेरोस् सबैजनाले भनेर। यो पनि हेर्नुहोस् त, यो चाहिँ दार्जिलिङको 1870 सालमा लिएको फोटो रहेछ। अब यसमा कुन जातको के हो त्यो मेन्सन त गरेको छैन, तर हाम्रै पुर्खाहरू हो जो पनि होस्। हेर्नुहोस् न, त्यति बेला फोटोहरू खिच्दाखेरि है, अहिले हाम्रोमा देखावटी किन छ भन्छ, किन छ भन्नुहोस् त, हरेक चिजहरू देखावटी छ नि त अहिले। अब त्यति बेला हेर्नुहोस्, जे छ त्यही छ के, लुकाउने छुपाउने त्यसरी अब झुक्काउने त्यस्तो कुरै थिएन। अब यसरी फोटोहरू लिनुभएको छ है, अगाडि हेर्नुहोस् न, डोको, फरुवा, नाम्लोहरू, दोरीहरू राखिरहेछ अगाडि। उहाँहरूको चाहिँ एउटा सच्चाइ, उहाँहरूलाई थाहै हुन्थेन कि यस्तो चिजहरू लुकाउनुपर्छ, त्यो चिजहरू चाहिँ त्यति बेला थियो। भन्नुको मतलब इमान्दारी थियो क्या, जो छ त्यही देखाउने कि उहाँहरूले, देखावटी नै थिएन। अब अहिले हामीले फोटोहरू खिच्यो भने यस्तो अगाडि हामीले यसरी डोकोहरू त राख्दैन नि, कुनै पनि चिजहरू छ भने पनि लुकाउँछ पछाडि होइन, फोटोमा आउँछ साइड गर भन्छौँ। तर यति बेलाको फोटोमा हेर्नुहोस् न, यसरी खिचेर राम्रो पनि गरिदिनु भयो उहाँहरूले, ताकि हामीलाई पनि थाहा भयो है यसरी स्ट्रगल गरेर जानुभयो भनेर। अनि यो हेर्नुहोस् त, भुटिया वुमेन चाहिँ अब यतापट्टि सेल गरिरहेछ है सामानहरू। अनि जो हाम्रो नानीले नानी बोकिरहेछ हेर्नुहोस् न, टु चिल्ड्रेन 1904 टु 20 रहेछ यो, 1904देखि लिएर 1920सम्म भित्रको फोटो रहेछ। यो एकदमै भन्दा पनि एकदमै राम्रो छ हेर्नुहोस् न, दार्जिलिङको रहेछ, लेखी पनि रहेछ यहाँ दार्जिलिङ भनेर। यति मिठो मिठो फोटोहरू छ पुरानोमा। हमेसा त्यही मेरो कोसिस तपाईँहरूलाई देखाउने। तपाईँहरूलाई कस्तो के लाग्यो यो भिडियोमा तपाईँहरूले कमेन्ट गर्नुहोस्, लाइक सेयर गर्नुहोस् सबैजनाले। ल साथीहरू, अब अर्को भिडियोमा फेरि भेटौँ, तबसम्मको लागि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।